सानो ल हजुर, सुत्केरीको बेला चाहिँ यस्तो गाह्रो हुन्छ गाइस, मलाई अहिलेसम्म थाहा थिएन कि यस्तो गाह्रो हुन्छ भनेर। बिरामी हुन्छ भनेर त थाहा थियो, तर यति अहिले भोग्दैछु नि त त्यो। अनि यो हेर त यहाँ भित्तामा कहाँ।
चिसो आउँछ नि त फेरि यसलाई, त्यही भएर यसलाई चिसोबाट बचाउनु पर्छ भनेर।
हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि हिजोको भ्लगमा चाहिँ कतिपयजनाले चाहिँ हिटर चाहिँ धेरै नबाल्नु एकदम रिस्क छ भन्नुभएको थियो, त्यो पनि एकदम सही थियो कुरा चाहिँ। अनि हाम्रोमा चाहिँ कस्तो छ भने यो कोठा चाहिँ एकदम एकदम एकदमै चिसो छ। अनि हाम्रो यो कोइलाले पनि धेरै नपुग्ने भयो क्या, एकचोटि बालेपछि एकछिनमै सकिने भयो। अनि उता इक्सा चाहिँ एकदम चकचक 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 गरिरहेकी छिन्, मम्मीलाई चाहिँ एकदम दुःख दिइरहेकी छिन्। अब एकछिनमा म लक्ष्मीलाई देखाउँछु, तर सुरुमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ इक्साको पारा। के हो तिम्रो
पारा।
तिम्रो पाला ल छाडा त। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, यो तरकारी पाकिरहेको छ म र उसको लागि। अनि यो चाहिँ च्याङ्राको मासु लक्ष्मीको लागि, यो चाहिँ मैले बिहान लिन गएको थिएँ। मम्मी कस्तो छ अहिले लक्ष्मीलाई?
हजुर, एकदमै राम्रो छ अहिले त। हिजो अस्तिभन्दा चाहिँ अहिले हलुका पनि भएको छ, राम्रो नि भएको। अब कोइलामा सेके खाऊँ, अनि के अरे कोइलामा सेकेर तातो पानीहरूले यताउति बाफ्लेको, अनि त्यस्तो भयो।
अँ क्या हजुर
हिजो अस्ति त गाह्रो भएको थियो नि त, अब दुध नि फुट्न लागेको।
भयो है त्यो त। अनि लक्ष्मीलाई चाहिँ अहिले एकदम धेरै नै ठिक भएको छ।
अनि
अनि हामीले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ अब दुध चाहिँ हामीले 3 टाइम दिइरहेको छौँ दिनमा चाहिँ। अनि यो खसीको झोल, यो चाहिँ दाल हो कि होइन, यो चाहिँ खसीको च्याङ्राको झोल यो चाहिँ।
होइन, ऊ त्यही उसो झोल बनाएको हो कि
अनि त्यसमा चाहिँ अब खानासाना पकाउनु पऱ्यो। अनि त्यहाँ दाल पाकिरहेको छ। अनि एलेक्स पनि त्यहाँ आनन्दले बसिरहेको छ, तर इच्छा चाहिँ एकदम चकचक गरिरहेकी छिन्। अनि हामीले चाहिँ यहाँ सामानहरू यो थर्मस, एउटा यो थर्मस, अनि यो चपिङ बोर्ड, ल के ल एकछिन पख न भ्लग गर्दै बस्छु हस् ल। अनि यो थर्मस अनि यो चपिङ बोर्ड, अब यो चपिङ बोर्ड पनि खोलिहाल्छु। यो चाहिँ एकछिन अब यता राखिदिन्छु है मम्मी।
हुन्छ,
अब यो के काम, अब यो
त्यो काम लाग्छ कुनै बेला,
कुनै बेला काम लाग्ला, अहिले यसलाई यसरी थङ्गाएर राखिदिन्छु।
केही नि भयो।
यो चाहिँ एकदम पुरानो भयो कि, यो म पहिला कोठामा बस्नेवाला हो कि, यो त जानै भन्छ आफैले।
पुरानो सामानहरू कुनै बेला काम लाग्न सक्छ, कुनै थाहा छैन।
यो चाहिँ मैले लगभग म रुममा एक्लै बस्ने बेला चाहिँ त्यो दिन काम गर्दै कहिले कसो छुट्टी हुने बेला खाना पकाउनु पर्थ्यो भनेर लिन्थेँ, यो लिएको थिएँ। अनि हाम्रो यो पुरानो सामानहरू त धेरै नै छ। अनि अब यो चपिङ बोर्ड चाहिँ एकदम सेफ छ कि, यसमा चाहिँ तपाईँको यो काठहरू त्यो के अरे धुलोहरू आउँदैन नि त काट्दा ओर्दा। अनि त्यसपछि अब लक्ष्मी, अनि अब हाम्रो बाबुको चाहिँ फेरि देख्न सक्नुहुन्छ गाइस, एकदम सुसु गरेको गरे गर्छन्। अनि जब सुसु गरेपछि यसमा पर्दैन नि त, अनि नाना खोलिदिइसकेपछि अनि यसमै मुत दिन्छन् क्या। अनि त्यस्तो छ। अनि हाम्रो लक्ष्मीको स्थिति देख्न सक्नुहुन्छ यस्तो छ। के छ सानो? उसलाई चाहिँ घरि एकदम घाउ चाहिँ एकदम बल्झिने, घरि चाहिँ नबल्झिने त्यस्तो भइरहेको छ लक्ष्मीलाई चाहिँ। अब मम्मीले चाहिँ तातो तातो झोल अनि भात अनि के के हुन्छ दुधहरू सुपहरू दिइराख्नु भएको छ। मम्मीले जति सक्नु भएको छ त्यति गरिराख्नु भएको छ। अनि अब उसले चाहिँ दबाई खाएर चाहिँ सुतिहाल्नुपर्छ। उसलाई चाहिँ चिसो भयो क्या आज। आज चिसो चाहिँ कहाँबाट भयो त नि भन्ने कुरा भयो क्या। तेल लगाइदिएको थियो दिउँसो, झन् त्यसले चिसो लाग्छ क्या हो। खुट्टा पनि मोजा लागेनौ, मोजा अब उसलाई ल्याइदिनु पऱ्यो कि खोजिदिनु पऱ्यो। अनि हाम्रो बाबु चाहिँ त्यहाँ त्यसरी सुतिरहेको छ है। म त फेरि मुख किन छोप्यो भन्नु होला, मुख चाहिँ छोपेको छैन, उसलाई अलिकति सजिलो हुने तरिकाले नै सुताएको छ है, छोपेको छैन है।
सोपे छैन यतिखेर, चिसो आउँछ नि त फेरि यसलाई, त्यही भएर यसलाई चिसोबाट बचाउनु पर्छ भनेर। त्यही भएर
सो गाइज, अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ सुत्केरीको बास सुतक परेको ठाउँ। यहाँ चाहिँ यसरी अब 11 दिनमा चाहिँ चोखिने चाहिँ यहीँ नै भन्नुभएको छ। अब त्यति दिनसम्मको अहिले त्यो कुरा चाहिँ अब गर्दै नगरौँ, त्यो चाहिँ अब आउने दिनपछि बल्ल अनि कुरा गर्नुपर्छ। अनि
यो नुहाएको भएर होला है आनन्दले सुते।
आज बाबुलाई चाहिँ हामीले नुहाइदिएको गाइज। अनि नुहाइदिएको चाहिँ खासै त्यति भ्लग गर्न पाइएन, तर आज नुहाइदिएको एकदम आनन्दले सुतिरहेको छ। दिउँसो पनि एकदम मजाको घाम लागिरहेको थियो, तर नुहाइदिएको भ्लग चाहिँ अहिले एकछिनपछि आउँछ। यो चाहिँ अहिले एकदम साँझ परिसकेको छ। अनि हिटर चाहिँ अब एकछिन बालिदिने अनि एकछिन बन्द गरिदिने। कोठा अलिअलि भयो भने तातो हुन्छ क्या होइन।
कोइला नि बालेको आज त, आज कोइला नि
हजुर आज त अनि कोइला पनि बालेको, कोइला चाहिँ सकिसक्यो। अनि एलेक्स र नानीले खेलाको खेलाइ गरेर एकदम फोहोर गर्ने भएर चाहिँ हामीले यो सबै फ्याँकिदिइहाल्यौँ। अनि फेरि अब भोलि चाहिँ अब हिटर चाहिँ बाल्दै नबाल्ने, बेलुकातिर चाहिँ कोइला बाल्ने।
कोइला चाहिँ रातभर छोडिदिउँ, तर कोइलामा पनि रातभर यत्तिकै छोड्ने बेला चाहिँ केही ढोकासोका खोल्नुपर्छ अरे क्या, गुम्म हुन्छ अरे कि, हिटर जस्तै हो अरे क्या, त्यस्तो हुन्छ अरे क्या कोइला बाल्दा पनि। हामीले चाहिँ अब हामीलाई केही ज्ञानहरू बुझ्नु र सिक्नु छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ हामीलाई माया गर्ने भ्युवर्स साथीभाइ दिदीभाइ दाजुबहिनी सबैजनाले चाहिँ हामीलाई कमेन्टमा भनिराख्नु भएको हुन्छ नि त, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। सानो ल हजुर, सुत्केरीको बेला चाहिँ यस्तो गाह्रो हुन्छ गाइस, मलाई अहिलेसम्म थाहा थिएन कि यस्तो गाह्रो हुन्छ भनेर। बिरामी भइन्छ भनेर त थाहा थियो, तर यति अहिले भोग्दैछु नि त त्यो। अनि यो हेर त यहाँ भित्तामा कहाँ ठेसेको गाइस, अब ल त्यो हेर।
लक्ष्मीलाई खाना खुवाउँदैछौँ गाइस हामी चाहिँ। त्यति बेला उनलाई चाहिँ एकदमै गाह्रो भएको छ, त्यही भएर पनि यहाँ यसरी अडेस लाउँदै खाँदै गरेछ। अब खाना त पऱ्यो, सन्चो नभएको बेलामा त्यत्तिकै खाना नखाइकन बस्न पनि मिलेन। यस्तो बेलामा कति गाह्रो हुन्छ त्यो हजुरहरूलाई पनि थाहा छँदैछ। अब के गर्ने त नि, अनि अब यस्तो आगोमा कोइलामा सेकेर फेरि अब सुत्ने बेलामा दबाईहरू त्यही तरिकाले दिएको छ। अनि त्यही भएर अब मिठो नभए पनि अब सुत्केरी खाना मिठो हुँदैन, हजुरहरूलाई पनि थाहा छ। अब नर्मल गरेर बनाएको हुन्छ, झोलिलो मोलिलो खानै पर्छ बच्चाको लागि पनि, दुध आउनको लागि पनि। त्यही भएर हामीले चाहिँ यहाँ च्याङ्राको मासुमा झोल हालेर यसरी लक्ष्मीलाई खुवाइरहेको छौँ। उनलाई चाहिँ गाह्रो भइरहेको छ बिचरा, त्यही भएर खाना खाँदैछिन्। अनि अहिले खाना खाएर दबाई सबाई खाएर तातो पानी खाएर फेरि अब सुत्ने बेलामा दुध खाएर लक्ष्मी चाहिँ अनि बल्ल सुत्छिन्।
दबाई पनि खानु पर्यो।
गाह्रो भएको छ बिचरा, हिजो रातभरि पनि सुतेकै छैन। आज त हिजो हेरिकन त आज त धेरै कम हो, किनकि हिजो त अब दुध फुट्दा पनि त त्यस्तै गाह्रो हुन्छ नि त बिचरा, दुधहरू काँधा चढेर लास्टै गाह्रो भयो बिचरा। यति त रोएको होइन, म पनि रातभरि सुतेकै छैन गाइस। भन्नु पर्दाखेरि चाहिँ यता बाबु रोएको छ, उता लक्ष्मी रोएको छ। कति दिन भयो राम्रोसँग सुत्न नपाएको, त्यही भएर पनि अहिले अब आजबाट भोलिबाट चाहिँ अलिअलि कम हुँदै जान्छ यिनलाई पनि, अलिअलि व्यथाले छोड्दै जान्छ। अनि
मासु पनि खुवाइदिनु है मम्मी, मासु सबैभन्दा राम्रो मासु हो त्यो।
मासु हो कि मासु खाऊ भनेको हेर्नु न, यहाँ खाँदै मान्दैन नि, त्यही भएर मासु छुट्टै छुट्टै खुवाउँदैछु। यो चाहिँ फेरि एकदम राम्रो मासु हो कि यो।
यो चाहिँ च्याङ्राको एकदम राम्रो के, उहाँले नि भन्नुभएको थियो सुत्केरीले यही हो लग ढुक्क भयो, यदि मन परेन भने तिम्रो 700 रुपियाँ तिमीलाई फिर्ता गरिदिन्छु भनिदिनुहुन्थ्यो क्या।
राम्रो हुन्छ च्याङ्राको त सबभन्दा बेस्ट मासु भनेको च्याङ्राको हो नि त।
सो गाइस देख्न सक्नुहुन्छ लक्ष्मीलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, तर दिउँसो चाहिँ एकदम ठिक थियो। अहिले दिउँसो अब घामहरू ताप्ने यताउति गरिरहेको थियो, एकदम ठिक थियो।
हामीलाई अब दबाई खुवाउने बेला टाइम भएपछि चाहिँ यस्तो हुँदो रहेछ कि, अनि अब दबाई खुवाउने टाइम भयो नि ठ्याक्क 10 बजे।
अनि दबाई खाँदा पनि एकछिन बसेपछि नि बल्ल लाग्ने रहेछ क्या, न त उसलाई त हिजोको दबाई त राति त फिटिक्कै लाग्थेन।
उति बेला त लाग्दैन नि त दबाई नि, एकछिन टाइम।
बिहान दिउँसो चाहिँ लाग्छ, बेलुकाको चाहिँ उति बेलै नलाग्ने क्या।
त्यही त नि।
अनि हाम्रो इच्छा फेरि यहाँ ए बन्दुक लिएर आमा के हो पारा। सो गाइज अनि हाम्रो चाहिँ यहाँ के के भयो भने हजुर यहाँ चाहिँ हामी सबैजना आत्तिएको थियौँ। हिजो भर्खर 3000को राइस कुकर लिएर आएको थियौँ, अनि आज बल्दै बलेन, भातै पाकेन भनेर यसो गरेर हेराउनु गएको, आखिर त्यो प्लगै जोडेको रहेछ कि राइस कुकरमा चाहिँ। तर फाइदा एउटा कुरा के फाइदा भने त्यहाँ गएर फेरि एउटा थर्मस चाहिँ ल्याउनु पऱ्यो कि, होइन मम्मी?
तर के हामीले मैले फोन गरेर भन्न लागेको थिएँ, तपाईँले सम्झिनु भएछ थर्मस ल्याएर। ल लक्ष्मी भने होइन त मैले,
हो ए भन्न लाउनु भएको थियो, अनि किन फोन नगर्नु भएको थियो नि?
होइन तपाईँले सम्झिहाल्नु भयो फेरि जाम्ला भरे भोलि भनेर क्या भने सम्झेर ल्याइहाल्नु भयो, नत्र फेरि भरे भोलि जाम्ला भन्ने कि लक्ष्मीले बाबुलाई मात्रै नभन्नु भयो, तपाईँ गएर ल्याउनु भन्ने कि फेरि।
कस्तो सम्झी सम्झी मतलब? ए थर्मस चाहिँ अनि थर्मस ल्याएको थिएँ मैले, एकदम राम्रो थियो। अनि हाम्रो बाबुलाई चाहिँ आज नुहाइदिएको थियौँ हामीले चाहिँ, नुहाइदिएर अहिले कस्तो घाममा आनन्दले सुतिरहेको छ बाबु चाहिँ।
कति हलुका हेर्नु त, नुहाउँदा नुहाउँदै सुतेको कि बाबु त। निन्द्रा लागेको मजाले।
अनि लक्ष्मीको स्थिति चाहिँ त्यस्तो छ, हेर्न सक्नुहुन्छ।
अब लक्ष्मीलाई पनि तेल लगाइदिनु न।
लक्ष्मी के छ खबर? घाममा बस्न आनन्द आइरह। मम्मीले भनेअनुसार ठ्याक्कै मिल्यो नि मिल्न चाहिँ।
किन?
तपाईँले भन्नुभएको थियो नि त 2 दिन जति चाहिँ एकदम गाह्रो हुन्छ, अनि अर्को दिन चाहिँ अलि त्यस्तो हुँदैन भन्नुभएको थियो नि।
हो नि, म त रातभरि सुतेकै छैन, मऱ्यो नि बा हो भने चाहिँ आत्या छ यहाँमा।
म नि सुतिनँ नि, म मम्मीलाई बोलाउँछु, मम्मी आउनुहुन्छ, अनि लक्ष्मी हो, लक्ष्मी सुतिन।
पाल्न सजिलो हुन्छ छोराछोरी पाल्न सजिलो नि हुँदैन, हुर्काउनु धेरै गाह्रो, आमा बन्न कस्तो हुँदो रहेछ लक्ष्मी?
भन त लक्ष्मी।
टोपी सार्दिनु न यसको आँखा।
लक्ष्मी
के गर्ने लक्ष्मी?
यहीँ जस्तो
ल
मम्मी बन्न कस्तो हुँदो रहेछ?
भयो।
सजिलो हुँदो रहेछ कि अप्ठ्यारो हुँदो रहेछ कि मम्मी बन्नलाई?
मम्मी बन्न सजिलो
त्यसै आकाशबाट खसिआयो तिमीले मलाई के गर्यौ र भन्थ्यो कि मलाई, त्यही भएर पीडा त एउटै हो नि त सबैलाई।
हुन्छ, केही पर्दैन, केही नि हुन्छ, आफैले तानी झिक्ने या त।
त्यो कुराहरू बिर्सेर अनि कस्तो लाग्यो मम्मी बन्दाखेरि?
एकचोटि सोध्नु न, उसको उत्तर सुन्छु कि भन्नु न, भन न के हो र यो मनमा लागेको कुरा त।
कस्तो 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 लाग्यो? मेरो मनमा नि यस्तै भएको रहेछ, मलाई अब केही पनि भन्दिनँ।
अब
आन्टी तपाईँलाई एउटा कुरा थाहा छ?
छोराछोरीले अब बल्ल आमा भएपछि हामीलाई सोध्छन् बल्ल। अब
बल्ल बल्ल यिनीहरूले बुझ्छन् बाबुले माया गर्नुपर्ने रहेछ भने।
तपाईँलाई थाहा छ ऊ जब बच्चा जन्माएर अनि ऊ सुत्केरी वार्डमा लग्यो नि, मलाई त पुग्यो यही हो अब भनेर उसले जाने बित्तिकै कि हामीले सोधै पनि छैन क्या
कसले अब पाउने हो कि होइन फेरि अर्को अझ एउटा छोरी त चाहिन्छ, एउटा मात्र पाउनुहुन्न
होइन, अहिले जमाना एउटा छोराले नै छोराछोरी एउटै हो।
उसको रियाक्सन।
हो हुन त।
लक्ष्मी के छ विचार? त्यहाँ काम गर्ने स्टाफले ल जान लाग्यो डिस्चार्ज भनेको थियो, मैले अर्को वर्ष आउँछौँ हामी फेरि भनेको त कहाँ आउँदिनँ आउँदिनँ यही हो लास्ट भन्दै थिएँ कि डिस्चार्ज गर्ने बेला के।
मैले नि भनेको प्रतिशत पाउँदाखेरि आउँदिनँ है अब भनेको, फेरि जानु पर्यो।
ए ल ठिक छ, केही छैन गाइज।
पछि
अब
केही हुन्न,
फेरि यो पीडा भुलेर फेरि एउटा पाल्दा पनि हुन्छ क्या,
यस्तो हो नि, के अरे अपरेसन हुनु पऱ्यो, कति गाह्रो हुन्थ्यो क्या।
नर्मल भयो।
जोस नर्मल भयो त्यही नै ठुलो
सबभन्दा मेन कुरो यसरी
ए म त यहाँ
कुरा।
पाएको त धेरै राम्रो हो नि।
बाहिर लक्ष्मी छटपटेको देखेर बाहिर आउँदै भगवान्लाई सम्झिँदै आँखाभरि
मैले ए भगवान् लक्ष्मीले आफै पाए हुन्थ्यो भनिराखेको थिएँ बेलुका,
यता यता गफ नगर्नु, यता भन्नु न के गर्नुभएको थियो अरे मम्मी तपाईँले?
आँखाभरि आँसु भह, मुटु भक्कान्ने ह। अब त्यहाँ अगाडि नबस्नु भने आफ्नो बच्चालाई त्यस्तो भइरहेको कहाँ गएर बस्ने?
अनि
अनि आँखाभरि आँसुले हो उता मन्दिरलाई भगवान्लाई सम्झेछु।
हो त नि
अनि
त्यो दिन चाहिँ एकदम गाह्रै भएको थियो क्या, मतलब गाह्रो भन्दा नि अब लक्ष्मी अलि
गाह्रै हुन्छ एकछिन त गाह्रो।
अरू कुरा भन्दा नि मलाई त अझ व्यथा लाग्दा भन्दा पनि त लक्ष्मीलाई सुई के अरे त्यो सलिन पानी चढाउन लाग्दाखेरि
थाम्न।
यहाँ हात हाल्नु त बाबुले क्या टोपीले
त्यसको ब्लड गयो नि त। अनि ब्लड जाँदाखेरि चाहिँ आमा म छेडै भयो
ल त्यही हो गाइज, अब त्यहाँ चाहिँ बाबु
यहाँ हात हाल्नु त, यहाँ मिलेन।
लाग्दाखेरि।
त्यो भात
देख्न सक्नुहुन्छ गाइज, आन्टीको यहाँ गुनासो छ,
चिसो भात खाइयो, पकाएर खान पाइएन।
आफ्नो छोरालाई यस्तो गर्न पाइएन, छोरालाई जन्माउँदा, छोरालाई के भन्नु गयो आन्टी, छोरालाई जन्माउँदा मलाई यस्तो गर कसैले गर्न पाइएन।
अहिले त जमाना धेरै राम्रो आयो नि। छोरालाई जन्माउँदा मलाई कति गाह्रो भएको, म रोकिम धुरुक्कै। अहिले त के अरे प्रतिशत पाउँदा त रोकै होइन म त।
लक्ष्मी
प्रतिशत पाउँदा गाह्रो पनि भएको होइन, रोको पनि होइन।
सो गाइज देख्नु छ, छोरा जन्माउँदा गाह्रो हुन्छ अरे है मान्छे,
राजेश पाउँदाखेरि यति गाह्रो भएको मलाई साल मुटुमा पुगेको।
छोरा अलिक चञ्चले मनको हुन्छ नि त, चक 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 चक।
छोरा चाहिँ चञ्चले लाखै।
तर हाम्रो यी छोरी देख्दा चाहिँ छोरा नै ज्ञानी हो खास। यी यो इच्छा भन्ने छोरी देख्दा चाहिँ साह्रै दुःख दिन्छ नि यिनले, एलेक्सले दुःख दिँदैन।
इच्छाले त साह्रै दुःख दिन्छ मलाई भुँडी गएर गम्मै ठोकिदिएको भाइ। अहिले पनि त्यो भाँडा लै भनेर कति गाह्रो थियो,
यस्तो चकचके छ या इच्छा।
राइस कुकर लै भनेर के
राइस कुकर गएर खोली भने बच्चा
सो गाइस इच्छा यहाँ आऊ न, तिम्रो को पर्छ थाहा छ हो?
आन्टीले
पनि हुन्छ।
तिम्रो पनि छोला नै पर्छ नि थाहा छ?
जे छोयो त्यही उसलाई चाहियो। आन्टीले जे छोयो त्यही।
तिमी यत्रो सानो हुँदा तिमीले छोला भन्नु पर्यो, अब ओइ छोला भन्नु पर्यो
किन बाउ छन् कि त के गरेर
होइन आन्टी? उसले छोरा नै भन्नु पर्यो होइन?
हो।
इच्छाले
सानीमाको सानी दिदीको छोरालाई छोरो भन्न पर्यो, छोरो छोरो
छोरो भन्नु पर्यो, बाबु भन्नु पर्यो, छोरो भन्नु पर्यो।
बाबु भन्नु, भाइ भन्न पर्यो। अब ए छोरा भनेपछि छोरै भन्न पर्यो।
भाइ दिदीको छोरा ऊ त सानो मम्मी पर्यो नि त।
आमा भई इच्छा त आमा।
इच्छा त आमा भई, ए सानो सानो मम्मी भन्ने बेला भयो तिमीलाई, यति बेला बोल्न नसक्ने भयो होला न, तिमीलाई सानो मम्मी भन्नु पर्यो, तिमीलाई हजुर बाबु भन्नु पर्यो। ए ठुली जसरी अब बाई भनेर स्कुटर चलाउँछिन् रे। सो गाइज अब लक्ष्मीलाई चाहिँ म यहाँ मोजा लगाइदिन्छु, देख्न सक्नुहुन्छ मोजा। यो इच्छा चाहिँ एकदम चकचक धेरै गर्ने भएकी छिन्, अनि यहाँ लक्ष्मीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ नि त, देख्न सक्नुहुन्छ उसलाई चाहिँ। अब एकछिनमा अब दबाई खुवाइदिइहाल्नुपर्छ गाइज। दबाई खुवाइदिइसकेपछि उसलाई अनि आनन्दले दबाई खुवाइदिने, अनि दुध खुवाइदिने, अनि ज्वानोको सुप। आज कतिपल्ट खायो तिमीले दुध? 3 पटक भइसक्यो, अब एकचोटि खुवाइदिने 4 चोटि हुन्छ। उसलाई चाहिँ दुध र दुध मात्रै होइन कि दुध र घिउ के, त्यसरी चाहिँ हामीले दिइरहेको छौँ। अब घिउ पनि फेरि मगाउने बेला पनि भइसक्यो। हामीले चाहिँ मासु पकाउँदा पनि घिउ, भात पकाउँदा पनि घिउ, दुध तताले दिँदा पनि घिउ भई त्यसरी दिइरहेको छौँ नि त। अनि उसलाई पनि अब धेरै गाह्रो हुन्छ, त्यही भएर अब चाहिँ उ गरिदिनुपर्छ। अनि मलाई पनि खाना हालिदिइसक्नु भएको छ मम्मी चाहिँ, देख्न सक्नुहुन्छ। अनि फेरि तिमी त सुत्केरी होइन, किन मासु खाएको भन्नु होला, यो चाहिँ लक्ष्मीले खान नसकेको, यो चाहिँ अब म खाना खान्छु।
दाल ल्याइदिन्छु, म दाल ल्याइदिन्छु कटोरामा।
यो झोलै पुग्छ होला मम्मी, नै पर्दैन।
दाल नखाने?
ल गाइज यो म पनि अब सुत्केरी भएको छु, मैले पनि सुत्केरीको खाना खान्छु है। सानो तिमी र म सँगै बसौँ है सुत्केरी है, तिमीलाई पनि साथी हुन्छ है, तिमीलाई पनि साथी हुन्छ।
तपाईँले पनि खुवाइदिनु है बाबुलाई दुध।
त्यस्तो हुँदैन मबाट आएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यो दबाई यसरी यो फ्लेक्जन भन्ने छ है, खान्छु। ए इक्सुले सोध्छ है, इक्सु तिमी दबाई खाने? तिमी दबाई खाने? हाँ मनपर्छ हो? हो मिठो लाग्छ हो? मिठो लाग्छ? सो गाइज इक्सुलाई चाहिँ दबाई मिठो लाग्छ अरे है, होइन? दबाई मिठो लाग्छ अरे है तिमीलाई? सो गाइज उसलाई चाहिँ अनि यो त दिदीको, दिदीको दबाई। अनि यहाँ देख्न सक्नुहुन्छ दबाई यति धेरै छ कि गाइज है, उसलाई लट्ठे बनाएर निदाउनु सुताउनु पर्ने, तर सुत्दै सुत्दिनँ कि लक्ष्मी, जति दबाई खायो नि। त्यो भएर आज चाहिँ अलिक टाइम टाइममा खुवाइदिइरहेको छु। यो एकचोटि दबाई खाइदिएपछि लगभग 2 मिनट 4 मिनट जति पर्खाइदिएको छु है। दबाई यहाँ देख्न सक्नुहुन्छ, यो छ, यहाँ छ, अनि यहाँ छ, अनि यहाँ क्याल्सियम पनि छ गाइस, यत्रो डब्बा छ। यो चाहिँ 45 दिनलाई पुग्छ यो है। कहिलेदेखि खान सुरु गरेको त्यो पनि भन है। ल ल्याउ त्यो यो। अब यस्तोले म यहाँ यस्तोले समाउँछु, तिमीले झोलामा लाग्दौ ल, झोलामा एउटा एउटा गरेर लाग्देऊ हस्, लाग्देऊ न लाग्देऊ हो। अब यो पनि लाग्देऊ, यो होइन, यो होइन, यो चाहिँ दिदीले खाने हो, यो लाग्देऊ ल, लाग्देऊ त। तिमीलाई काम अलाउनु दियो भने तिमीलाई यहाँ भिराउँछु मलाई, हुन्छ भन्छु। यो ल्याऊ, यो होइन, यो देऊ हो। अब यो हो, ल भयो, त्यो होइन, त्यो होइन, त्यो होइन, यो चाहिँ अब दिदीलाई खुवाउने देऊ न त्यो। कति हो देऊ त फेरि। अब हेर है, एकछु म त पिरिदिन्छु नि फेरि। ल ल मैले चाहिँ अझै बनाएन दबाई खाने अब। ल ल अनि यहाँ चाहिँ मम्मीले भाँडा माझ्दै हुनुहुन्छ। मम्मी हजुरलाई चिसो भयो होला है धेरै नै
चप्पल लगाऊ।
भाँडा चाहिँ गाइस यो चाहिँ हामी तिनजना मात्रै बसिरहेको हुन्छौँ, अनि भाँडा चाहिँ टन्नै हुन्छ क्या। अनि एलेक्स यहाँ सुतेको क्या, मोबाइल हेर्दै सुतिरहेको, उसको पारा नै यस्तो छ सुत्ने तरिका चाहिँ। अब दुध तताइदिन्छु है मम्मी,
हुन्छ बाबा, तातै होला दुध त, हेर्नु त।
होइन त्यो पनि अलि उमालिदिउँ कि भन्छ। ए तातै खै भाँडै चिसो भइसक्यो त। भाँडै चिसो भयो, तताइदिन्छु है फेरि। कता खाने यो चाहिँ?
त्यही होला लाइटर हेर्नु त।
लाइटर चाहिँ भेटिनँ गाइस।
बेबी लिएर हिँड्ने कि हो?
एक सौ लाइटर त्यो त मलाई यहाँ चर्काउँछु, ल्याउ त, ल्याउ त यस्तो ल्याउ। हो thank you. यो चाहिँ गाइस अब वाउ दिदीलाई
दुध अलिक सुकेछ क्या, बढी पाकेछ आज दुध।
दुध चाहिँ घिउ हाल्ने हो मम्मी यसमा।
अब पछि अब उस हालेर पानी पाकेको हुन्छ, गिलासमा हालेर हाल्नु।
ए अब चाहिँ दुधहरू यताउति गरेर खोजिहाल्नुभयो चाहिँ।
त्यसमा हाल्दा घिउ हालेको दुध
तिमी सुत्ने होइन? तिमी सुत्ने होइन छोरी? तिमी सुत्ने हो कि नै? हो हो। यहाँबाट चाहिँ गाइस एकदम चिसो आउने रहेछ क्या। राति मम्मीलाई एकदम टाउको दुखिरहेको छ। अनि फेरि उता अब सुत्ने ठाउँ पनि मिल्दैन नि त। त्यो भएर यहाँ चाहिँ अब के गर्दा ठिक होला भनेर सोचिरहेको छु। अब म्याट काटेर ट्याक्क अब जाडो महिनाभरि यहाँ चाहिँ छोपिदिनु पर्ला कि भनेर सोचेको, हेरौँ के हुन्छ। यसरी यहाँ ट्याक्क यसरी ट्याक्क छोपेपछि आनन्द हुन्छ। अनि यहाँ चाहिँ ओहो के गर्दै बसेको तिमी चाहिँ? हाँ ऊ त्यहाँ एलेक्सलाई कुल्च्यो, एलेक्सलाई कुल्चिन्छ नि त, त्यस्तो गर्ने हुन्न नि। हाँच ल ल चल्या चल्या कति चल्छ गरेको कि तिमी? अनि अब यहाँ चाहिँ लक्ष्मीले घिउ र दुध खाँदैछिन्, अनि मम्मी चाहिँ यहाँ पर्खिराख्नु भएको छ है। बाबुलाई त त्यो उसमा उ गरिदिने होला नि होइन? अब
अहिले सुक्छ यहाँ हिटरले, यो तातो हुन्छ,
इच्छा सानो गला तिम्रो मम्मी उसको पनि छोरो है, तिम्रो छोरो सुतेको छ।
अनि तातो हुन्छ। अँ
तिम्रो ल हेर न फेरि सानी आमा यस्ती छिन्। अब तिमीले के सिकाउँछौ छोरोलाई भन त? ऊ त्यो सिकाउँछौ हो, त्यो सिकाउँछौ हो सानी मम्मी रे। यस्तै नि हुन्छ सानी मम्मी? त्यस्तो गर्ने हो?
त्यही छोरी।
अब खाइ, अब खाइ, अब अब खाइ, पिटे खाइ, अब खाइ, अब पिटे खाइ, मेरो पिटे खान्छु नि अब। उयो एलेक्सलाई लाग्छ त्यो नगर, एलेक्ससँगै हेरेर सुत। हाँस हाँस एलेक्स कुरा लागि हेर, कुरा लागि के मेरो, हेर न बिनाजीले यस्तो गरेको भन्ने। मम्मीलाई नि, मम्मी तपाईँ पनि एकछिन सेक्नु।
अँ के
मम्मीलाई नि दुध अलिक कस्तो पुगेन कि है, तपाईँले नि घिउ र उ खानुभयो कि राम्रो हुन्थ्यो।
पर्दैन क्या भोलितिर खाँदा हामीले खानै फुर्सदै छैन चिसोले।
त्यही त मम्मीलाई पनि चिसो एकदम धेरै लागेको छ क्या, चिसो पनि लाग्यो। अनि
अब बल्ल यो महिना त हो मेन चिसो भनेको, अर्को महिनाबाट त खास पर्दैन कि।
मम्मीको त साँच्चै नै भन्नुपर्दा निन्द्रा पनि पुगेको छैन, धेरै दिन भयो निन्द्रा नपुगेको।
निन्द्रा मलाई त कति दिन भइसक्यो त निन्द्रै पुगेन नि त, त्यही भएर निन्द्रा मेन कुरा निन्द्रा पुगेन भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ मान्छेलाई।
अनि बिहानै उठ्नुहुन्छ, खानाहरू सबै गर्नुहुन्छ। अब फेरि मलाई मम्मी जतिको आइडिया मसँग छैन कि फेरि खाना बनाउने बेला कि यताउति सबै त्यो आउँदैन नि त मलाई फेरि।
अनि फेरि बाबु रुन्छ बाच्चे बिहा जस्तो लाग्छ, अनि फेरि उठ्यो।
अनि फेरि म फेरि के अरे सामानहरू ल्याउने यताउति गरी गर्दा गर्दा ठिक्क हुन्छ, लक्ष्मीलाई टोलेर लाँदा ठिक्क हुन्छ।
लक्ष्मीलाई खाना दिनु दबाई।
धन्न दिउँसो चाहिँ प्रतीक्षाको मम्मी र सानी पनि आइदिइराख्नुहुन्छ, कहिलेको सागरीतिर मनोज पनि आइदिइरहेको छन्। अनि त्यही भएर यहाँ चाहिँ धेरै नै सजिलो भइरहेको कि लक्ष्मीलाई चाहिँ होइन। यस्तै हो। अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि यति भन्दा म बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई वान, जय नेपाल है त।